दर्शकवृन्दहरू, पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई दैलेखमा किसानले काँक्रो उपहार दिएका छन्। जनतासँग माओवादी मध्यपहाडी लोकमार्ग जनजागरण अभियान अन्तर्गत आइतबार अछाम हुँदै दैलेख पुगेका दाहाललाई चामुण्डा बिन्द्रासनी नगरपालिकाका एक किसानले आफूले बेच्न ल्याएको काँक्रो उपहार दिएर स्वागत गरेका हुन्। अछामबाट पश्चिम दैलेखको राकम कर्णालीमा जनसंवाद कार्यक्रम सकेर चामुण्डा बिन्द्रासनी नगरपालिकाको मुकाम जमुगात पुगेका दाहाललाई डौसुर गाउँका स्थानीय किसान नगेन्द्र खड्काले काँक्रो उपहार दिएर स्वागत गरेका थिए। लामो समयदेखि गाउँमै तरकारी खेती गर्दै आएका नगेन्द्रले यसपालि दाहाललाई काँक्रो उपहार दिन पाएकोमा खुसी साटेका छन्। उनले आफ्नो बारीमा उत्पादन भएको वस्तु उपहार दिन पाउँदा खुसी भएको बताएका छन्। उत्पादन भए पनि बजार नहुँदा धेरै किसानहरू निराश भएको बेला उनले आफ्नो हातले देशको अगुवा नेतालाई आफ्नै गाउँमा उपहार दिन पाएकोमा भन्दै खुसी व्यक्त गरेका छन्। लामो समयदेखि तरकारी खेती गर्दै आएका नगेन्द्रले बेला बेलामा टिकटकमा तरकारीले बजार नपाएको भन्दै गाई भैँसीलाई समेत खुवाएर ध्यान आकर्षण गर्ने गरेका थिए।